बगैँचाको दिव्य ठाउँ शिव पुराण ज्ञान, शिव पुराण ज्ञान, शिव पुराण ज्ञान, बगैँचाको दिव्य ठाउँ शिव पुराण ज्ञान।
शिव पुराण ज्ञान, शिव पुराण ज्ञान,
बगैँचाको दिव्य ठाउँ शिव पुराण ज्ञान।
जय हो।
आहा।
रे
शिव पुराण ज्ञान,
शिव पुराण ज्ञान, बगैँचाको दिव्य ठाउँ शिव पुराण ज्ञान।
शिव पुराण ज्ञान हो शिव पुराण ज्ञान, बगैँचाको दिव्य ठाउँ शिव पुराण ज्ञान।
शिव पुराण
ज्ञान हो शिव पुराण ज्ञान, बगैँचाको दिव्य ठाउँ शिव पुराण ज्ञान।
शिव पुराण ज्ञान, शिव पुराण ज्ञान,
बगैँचाको दिव्य ठाउँ शिव पुराण ज्ञान।
अरे लमहीको दिव्य ठाउँ शिव पुराण ज्ञान, अरे देउखुरीको दिव्य ठाउँ शिव पुराण ज्ञान।
जोरदार तालले सम्मान गरौँ। जय जय होस्। धेरै धेरै सम्मान, हार्दिक हार्दिक आभार, कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धेरै धेरै सम्मान, धेरै धेरै कृतज्ञता अर्पण गर्न चाहन्छौँ। अति सुन्दरताको साथमा नृत्य प्रस्तुत गर्नुभयो। हाम्रो दानवीर दाताजीहरू पनि आउनुभएको छ आज दिउँसैबाट। सबै सबैको जय होस्। धेरै धेरै हाम्रो दानवीर दाताजीहरू पनि आइसक्नुभयो आजबाट त। ओहो धेरै, ल जय होस्। आदरणीय श्रद्धेय हाम्रो शिवप्रसाद चौधरीज्यू कति मिठो नाच्नुभयो। ल अगाडि आउँ, अगाडि यता आउँ त यता। ल सबैले जोरदार तालीले सम्मान गरौँ त। थारू कल्याणकारी सभा लमही नगर सभापति श्री शिवप्रसाद चौधरीज्यू यति सरल, यति असल र यति सहयोगी त झट्ट जो कोही पाइँदैन। हामीले यज्ञ गर्नुभन्दा अगाडि उहाँलाई फोन गऱ्यौँ, एकपटक व्यस्त हुनुहुन्थ्यो उहाँ। हामीले भेटघाट गर्ने पनि भन्यौँ, भेटघाट गर्ने समय उहाँ व्यस्त हुनुभयो र भेटघाट हुन पाइएन। श्रद्धेय श्री शिवप्रसाद चौधरीज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक सम्मान। आसन ग्रहण गरिबक्सेला। त्यसै गरेर सहारा ज्येष्ठ नागरिक सञ्जाल अध्यक्ष श्री तारा प्रसाद खनालज्यू, खै कता जानुभयो ल खनालज्यू, आइबक्सोस्। जोरदार तालीले सम्मान गरौँ बाबालाई। अति असल, अति कुशल आदरणीय व्यक्तित्व श्रद्धेय बाबा श्री तारा प्रसाद खनाल बाबालाई जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक सम्मान छ, धन्यवाद, कृतज्ञता अर्पण गर्न चाहन्छौँ बाबालाई। अतिथि आसन ग्रहण गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर आजको आरतीकर्ता हुनुहुन्छ श्री शिला केसीज्यू। ल आइबक्सो शिला केसीज्यू, अहिले आउँ हो, सम्मान ल्याउँ अनि आरतीमा जाउँ है। जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक सम्मान छ।
जय हो, जय हो।
आदरणीय शिला केसी लगायत सम्पूर्ण केसी परिवारलाई। शिला केसीज्यू, श्रीमान श्याम केसी, छोरी सुकन्या केसी, छोरा शिवांश केसी, छोरा शिवांश केसीको शुभ जन्मदिनको अवसरमा धनञ्जय गोत्रीय परिवारद्वारा 5100 अर्पण गरेर आजको आरतीकर्ता बन्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ।
जय जय हो, जय जय हो।
त्यसै गरी श्री क्षमा पौडेलजी हुनुहुन्छ लमही 5 कान्छी रोडबाट, जोरदार तालीले सम्मान गरौँ। 2100 रुपियाँ प्रदान गर्नुभएको छ। हार्दिक हार्दिक सम्मान। 2100 रुपियाँ अन्तिमसम्म पुगेर यो आरतीकर्ता बन्छ, हामीले आशा गरेका छौँ। त्यसै गरी श्री कमलादेवी अधिकारीजी हुनुहुन्छ लमही 5 रातो डाँडाबाट 1020 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्। त्यसै गरी श्री बाबुराम भूषालजी हुनुहुन्छ लमही 5 बाट, उहाँले 2500 कार्टुन पानी अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। श्रीमती हुनुहुन्छ तुलसा भूषाल, छोरी ग्रीष्म भूषाल लगायत सम्पूर्ण भूषाल परिवारप्रति सम्मान। त्यसै गरेर शरद समीप नारायणपुर दाङबाट, ए नारायणपुरबाट पनि आउनुभयो। ल यो हाम्रो निर्मला दिदीले होला सायद 2105 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। दाङको घोराईभन्दा पर नारायणपुरबाट आएर, ए हाम्रो हो हाम्रो कलाकारज्यूहरू दिउँसो आउनुभएको थियो, नारायणपुरबाट आएर 2100 रुपियाँ अर्पण गर्नुभएको छ। शरद समीपज्यूप्रति हार्दिक सम्मान। त्यसै गरेर टोपेन्द्र विष्टज्यू नारायणपुर दाङबाट, घोराईभन्दा पर नारायणपुरबाट आएर यहाँ दान गर्नुभएको छ। 2105 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर शारदा खड्का सुण्डबरी लमही नगरपालिका 1बाट 1005 अर्पण गर्नुभएको छ। जय जय होस्, कल्याण होस्। भगवत गीता पुस्तक पनि उहाँले अर्पण गर्नुभएको छ। हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ भन्दै दानवीर दाताहरूलाई हामीले सम्मान गर्नेछौँ। सँगसँगै एउटा सुमधुर भजन। जय होस्, हरिओम, होस्, हुन्छ।
जय हो, जय हो। ल है, अब सबैलाई नमन है। अनि मैले यता देखिरहेको छु हाम्रो आदरणीय अग्रज दाजु हुनुहुन्छ, आफैमा सङ्गीतकार कलाकार हुनुहुन्छ, राजु शाही दाजु हुनुहुन्छ। उहाँलाई धेरै धेरै आभार नमन प्रकट गर्न चाहन्छौँ। उहाँ उद्योगपति पनि हुनुहुन्छ, मनकारी व्यक्तित्व पनि हुनुहुन्छ, सङ्गीतका ज्ञाता पनि हुनुहुन्छ, हामीभन्दा अग्रज पनि हुनुहुन्छ। उहाँलाई यहाँ स्टेजमा आएर गुरुदेवको हस्तकमलबाट टीका प्रसादी ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ आदरणीय दाजुलाई। भन्दै सबै दानवीर दाताहरूको सम्मानमा एउटा भजनमा हामी रम्नेछौँ है त।
आफ्नै भजन से जान्न।
जय हो राधे। हरे दान दिने दाताको जय जय हो, हे दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो, दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
हर्षित
हे दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो, ए हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
सबैको जय होस्। धेरै धेरै सम्मान छ आदरणीय दानवीर दाताज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छौँ। जसले जति सक्नुहुन्छ त्यति दान गर्नुभएको छ। यो दान कृपया बिन्ती छ, करले नगर्नुहोला। गुरुले दान गर भन्नुभयो के अरे, त्यो भएर गरे नगर्नुहोला है। दान करले गर्ने होइन, रहरले गर्नुहोला। गदगद भएर दिउँ दिउँ जस्तो लागे दिनुहोला, अर्काले दे भन्यो भनेर नदिनुहोला। यज्ञ दानको लागि अर्थात् पैसै उठाउनको लागि गरिएको यज्ञ आभास नहोस् कसैलाई, हामी त्यो चाहन्छौँ। यज्ञ गरिसके पछाडि यज्ञको अर्थ भनेको तपाईँलाई कथा श्रवण गराउनु हो। कहिले कथा सुन्न पाइएन, अहिले धोक्को फेरेर कथा सुन्नुहोस् है। दिनभरि कथा सुन्ने, बेलुकी सत्र कथा सुन्ने, आरतीमा रम्ने आनन्दले। सबैप्रति हाम्रो कमला देवी अधिकारीज्यू, कृपया मैले नाम दुई पटक ल्याएँ, आवाज सुन्दै हुनुहुन्छ भने आइदिनु होला। तपाईँहरूले गर्नुभएको यो सम्मान, यो दान रकम हामीले यो यज्ञको खर्च साधारण खर्च भइ नै हाल्छ है। यो खर्च धेरै नै खर्च अब कति हुन्छ अब गर्दै जाउँ है, किनकि निश्चित खर्च 7 दिन 8 दिन यज्ञ गर्दा कति धेरै खर्च हुन्छ। बरा बाबाहरूले ठाउँ ठाउँमा यज्ञ गरेका उदाहरण देखिरहनु भएको छ। एक महिना यज्ञ हो, एउटा घरमा एउटा श्राद्ध गर्नु पऱ्यो त कति पिर हुन्छ, हुँदैन त? टपरी खुट्ने कि अब नातिनीलाई टिको लगाइदिने कि अर्को के गरौँ, फलानु के गरौँ, कसो गरौँ, फलफुल ल्याउँ, लौ गुरुलाई के गरौँ, कसो गरौँ। एक महिनासम्म यज्ञ गर्दा त्यो हामीले यो यज्ञको खर्च कटाई बचेको रकम नितान्त अक्षय कोषमा राख्ने हो। हजुरहरूको त्यो रकम हामीले दुरुपयोग गर्न मिल्दैन संस्थागत कार्य भएको हुनाले। तसर्थ यसलाई हजुरले बुझ्नुहुनेछ। जय बोलो ज्ञान आनन्दकन्द भगवानको साम्ब सदाशिव भगवानको आजको आनन्दको यज्ञ पुरुष भगवानको
जय जय हो, जय जय हो, जय जय हो, जय हो।
आजको आनन्दको साम्ब सदाशिव भगवानको सबै सबैको जय होस्। हामीले गरेको कर्म हाम्रै उपरमा फल्छ। हेर्नुहोस्, कसैले भन्छन् दान गरेर हुन्छ के भन्छन् क्या है, धर्म गरेर के हुन्छ भन्छन्, धर्म गरेर के होला कुनी है, स्वर्ग गइन्छ पनि भन्छन्, खै कोही गएर आएको छैन। हजुरबा फर्केर आएर ए नानी म त स्वर्गमा गएँ बा, हेर त यहाँ त लड्डु पेडा मात्र खान दिँदो रहेछ, कुरौनी खाने कि मिठाई खाने सबै, ए यहाँ त रख र कति रमाइलो पो छ भनेर कोही हजुरबाले नातिनीलाई आएर भनेको छैन। भनेको के हो त भन्दा आभास हो है। आत्मसन्तुष्टि, ज्ञानको सन्तुष्टि, भावको सन्तुष्टि, त्यो सन्तुष्टि भाव हो, त्यसले हामीलाई सन्तोष दिन्छ। सन्तोषम परमं सुखम भनेको छ है, मनलाई शान्त बनाउँछ क्या। नीतिले बताएको छ, नीतिले के भनेको छ त भन्दा शान्ति तुल्यस्तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णयाः परो व्याधिर् न च धर्मदया परः। शान्ति तुल्यस्तपो नास्ति, शान्ति जस्तो तपस्या अर्को कुनै पनि छैन। मनलाई शान्त बनाउन सक्नु, मग्न स्थिर हुन सक्नु, त्यो नै सबैभन्दा ठुलो तपस्या हो। शान्ति, मनभित्रको शान्ति सबैभन्दा ठुलो शान्ति भनेको तपस्या। न सन्तोषाद परम सुखम, सन्तोष जस्तो परम सुख अर्को कुनै पनि हुन सक्दैन। तिते करेलो खाए पनि मिठो मानेर खाइदियो भने मुख मिठो हुन्छ नि त, हुन्न हो? छन् त तितै छ, छैन त? तर भुटेर चिटिक्क भुटेर कुनै के के गरेर खायो भने तिते गरेर कति मिठो, आहा कस्तो मिठो रहेछ बा तिते गरेर, ल तिते करेलो मिठो हुन्छ त, मानेपछि मिठो भयो भएन? त्यो सन्तोषले मिठो मानेको हो कि होइन? हो। न सन्तोषात् परम सुखम, सन्तोष जस्तो परम सुख अर्को हुनै सक्दैन। न तृष्णयाः परो व्याधिर, तृष्णा भनेको चाहना जस्तो ठुलो रोग अर्को कुनै पनि हुन सक्दैन। ए यो पनि चाहे हुन्थ्यो, त्यो पनि चाहे हुन्थ्यो, फलानाले यो दिए हुन्थ्यो, फलानाले यो गरे हुन्थ्यो, मलाई यस्तो भएन उस्तो भएन भनेको छ। सबै चाहनै चाहना चाहनै चाहना भरेको छ। तृष्णा चाहना जस्तो ठुलो रोग कुनै पनि छैन। न च धर्म दया परः, दया जस्तो ठुलो धर्म केही पनि छैन। कठै त्यसलाई मैले केही गर्न पाए हुन्थ्यो, मैले सहयोग गर्न पाए हुन्थ्यो, मैले यसो गर्न पाइनँ, आज सहयोग नगरे मैले नगरे कसले गर्ला, ओहो होइन यति त गर्नुपर्छ भनेर मनमा लागोस्। दया भाव पलाउनु त्यही हो। किनकि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम भनेको छ। 18 पुराणबाट निचोड निकाल्नु भएछ एउटा नौनी डल्लो, अनि भन्नुभएछ अन्तिममा ल यसको सबै पुराणहरूको निचोड यही हो है भन्नुभएछ व्यासले। दुईटा वचन मात्र दुईवटा, परोपकाराय पुण्याय, परोपकार गर्नु भनेको पुण्य कमाउनु हो भने पापाय परपीडनम, पाप गर्नु अर्थात् अर्कालाई पीडा दिनु भनेको पाप कमाउनु हो। अह हामीले कसैलाई पीडा दिन नपरोस्, अरूलाई कसैको आँखामा बिजाउनु नपरोस् है। आफूले आफूले बोलेका शब्द, आफूले गरेको व्यवहार, आफूले देखाएको स्वभावबाट कसैलाई हानि नहोस्। भगवान कर्कश बोल्न नपरोस्, भगवान कसैप्रति बैरी भाव राख्न नपरोस्। सधैँभरि राम्रै भनेर, राम्रै चिताएर, सबैको भलो भनेर जीवन व्यतीत हुन पाओस्। अर्काले मलाई के भन्छ भन्ने विषयमा म कहिले पनि विचलित हुन नपरोस्। मनमा यही चिताउनु भगवान, आफैसँग यही चिताउनु, सतकर्म गर्नु, जीवन परममुक्तिको मार्गमा जान्छ है। जय बोलो आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको
जय जय हो, जय जय हो, जय हो।
आउँ अब हामी आरतीमा लाग्नेछौँ। श्रद्धेय गुरुदेवहरूलाई हामीले स्वागत गर्नेछौँ। श्रद्धेय बाबाको यहाँ पदार्पण हुनुभएको छ, आज सुशोभित भएको छ मण्डप। कति कति भक्तजन आउनुहुन्छ, कोही विशिष्ट अतिथिज्यूहरू आउनुहुन्छ। अब यो बाबाहरूलाई पनि हो, आज फलाना आउनु भएको छ भन्नु पर्यो। अब तपाईँहरूले हामीले चिनिन्न जानिन्न, केही थाहा छैन, कसो छैन। कोही हामीले जानेकै मान्छे पनि आउनुहुन्छ, यो हजारौँमा को कता हराउनुहुन्छ हामीले देखिँदैन है। यद्यपि लमाइका भक्तजन मलाई यो चाहियो, यति मर्यादा यति मान चाहियो भन्नुहुन्न, हामीलाई थाहा छ। तैपनि कहीँ कतै केही भएको खण्डमा यस्ता परम पूज्य बाबाहरूले हामीलाई फलानु आउनुभएको छ, यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भन्नुपर्छ। विद्वत जनलाई, ज्ञानी जनलाई, आदरणीय जनलाई र पूज्य जनलाई सम्मान गर्नुपर्छ। यो यज्ञको शोभा हुन्छ। हामीले यो अपेक्षा गरेका छौँ भन्दै श्रद्धेय गुरुदेवलाई आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ। श्रद्धेय उपवाचक एवं आरतीका प्रधान आचार्य श्रद्धेय गुरु श्री प्रेम गौतम गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक सम्मान, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी श्रद्धेय गुरु श्री आदरणीय गुरु जसले यहाँ आरतीको भूमिका मात्रै नभएर उद्घोषण एवं पूजनको भूमिकामा आफूलाई यहाँ परिभाषित गर्नुभएको छ, श्रद्धेय गुरु परम पूजनीय गुरुदेव श्री मदन राज न्यौपाने गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी श्रद्धेय गुरु श्री इन्द्रप्रसाद गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। हवस्, हुन्छ, आइदिई बक्सोस्। हार्दिक हार्दिक सम्मान, सबैले जोरदार तालीले सम्मान गरौँ।
जय जय होस् राम, जय जय
हार्दिक हार्दिक सम्मान। हवस्, गुरुदेवलाई स्व स्व स्थानमा पदार्पणको निम्ति विनम्रता अर्पण गर्न चाहन्छु। र यो जति यो डन्डीको लाइन छ नि, यो लाइनभन्दा यतापट्टि भोलिबाट कुर्सीमा नबसिदिनुहोस् है। किन भन्दा हेर्नुहोस् त, तपाईँभन्दा पछाडि 70 वर्षकी आमा आउनुभएको छ, 40 वर्षकी बुहारी छोरी नातिनी पर्ने हजुरहरू कुर्सीमा बस्दा उहाँ पछाडि बल्ल दुःख पाइ पाइ हेर्नुभएको छ। अप्ठ्यारो हुन्छ नि। त्यो भएको हुनाले कुर्सीमा यो दुईवटा तिनवटा डन्डी परसम्म कुर्सीमा नबसिदिनुहोस् भुइँमा। गुरु चिसो छ त, ल आज त छैन, सुक्यो होला। जोरदार तालीले सम्मान गरौँ गुरुदेवलाई। आज चिसो छ, गुरुले कति राम्रो ज्ञान सिकाउनुहुन्छ सुन्नुहोस् त। गुरु चिसो छ अनि न्यानो भए पो हो त भन्ने हुन्छ नि त। त्यो वेदना म बुझ्छु। के गर्नुहोस् त भन्दा यहाँ तपाईँले चप्पल बाहिर नखोल्नु होला, फेरि त्यो चप्पल हराएर दिनमा 15 जोर 20 जोर चप्पल हुन्छ, एउटाको टाउको हुँदैन अर्कोको खुट्टो हुँदैन है। त्यो चप्पलै लिएर आएर चप्पलमाथि बस्ने है। त्यो भइसकेपछि तलको चिसोले छुँदैन, हो कि होइन? हो। ल यो कुर्सीमा हुनुभएको यता यता आइदिउँ त। ल त्यो स्वयंसेवकको भूमिका निर्वाह गरिदिइबक्सोस् है युथ जेनेरेसनले। ल ल सबैले त्यो कुर्सीलाई यता ल्याइदिउँ, यतातिर हवस् हो। ल उठाएर यतातिर ल्याइदिनुहोस् है, यो डन्डीभन्दा यतातिर हवस्, अझै यता। ल सबैले उठाएर ल्याइदिनुहोस् हो। हजुर पनि उठ्नुहोस्, बत्ती काटिरहनु भएको छ, उठाउँ ऊ सबै उठाउँ है, यो डन्डीभन्दा यतापट्टि हो। अब आरतीको लागि सर्लक्कै उतातिर फर्कनुहोस् त। कति राम्रो, आहा कति ज्ञानी, अति सरल अति असल लमाईका भक्तजन, आहा। ल सबै उतातिर फर्कनु हुनेछ। र यो दिव्य हाम्रो आरती।
हरि ओम।
हवस् हो, यतातिर यतातिर कुर्सी ल्याउँ, सबैले पछाडि कुर्सी ल्याउँ। अझै पछाडि पनि छेकिन्छ भन्दै हुनुहुन्छ, अझै परपट्टि पछाडि ल्याउँ त कुर्सी सबैले। यो डन्डीभन्दा अगाडिपट्टि कुर्सी नराखौँ है, यो पोलभन्दा अगाडिपट्टि। अब यति धेरै 2 दिन 3 दिन नहुँदै पण्डाल भरिनुहुन्छ भन्ने हामीले सोचिएन त नि। आजै यतो 3-4 हजार भक्तजन आउनुभयो भने पछाडि अब आएका कता बस्ने त नि है। हो ठिक छ, होस्, ठाउँ धेरै छ यहाँ, जति आए पनि 50,000 भक्तजन आए पनि अट्नुहुन्छ आनन्दले है। ल सबैको जय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको, आनन्दकन्द भगवानको।
हरि ओम। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायतनो हरिः। भगवान सिद्धिविनायक श्री गणेश, जगज्जननी आमा भगवती दुर्गा माता, आराध्य देव बाबा पशुपतिनाथ तथा सम्पूर्ण देवी देवतालाई नमन वन्दना गर्दै महाआरती दिव्य आरतीको कार्यक्रममा आज सर्वप्रथम व्यासजी महाराजको चरण कमलमा म नमन वन्दना गर्दछु। त्यसै गरी आजका हाम्रा अतिथिज्यूहरू, यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी आरती गुरुहरूको तर्फबाट सबैलाई राधे राधेको नमन छ। सबैले एकचोटि राधे राधे ल जय। बडा आनन्द। आज मलाई काशीमा गएर आरती गरेको याद आयो। काशीमा पनि एकदम विशाल मान्छे हुनुहुन्छ, त्यहाँनिर खुट्टा टेक्ने ठाउँ हुँदैन। अनि पोखराको तालबराई भगवतीको दिव्य आरती को को जानुभएको छ? म पोखरैबाट आएको छु है हजुर। भगवतीको दिव्य आरती गर्दा गर्दै भगवानको कृपाले आज यो पवित्र भूमिमा आएको छु महाआरती लिएर। त्यसै गरी सबैलाई पुनः हृदयबाट सम्मान र यो महाआरती तथा यो कार्यक्रममा सदा सर्वदा म स्वागत गर्दै अब आज ढिला नगरिकन आज कर्ता हुनुहुन्छ, आजका विशेष कर्ता के अरे नाम तपाईँको? शिला केसीका सम्पूर्ण परिवारका नामद्वारा आज विशेष पूजन महाआरती सङ्कल्प हुन गइरहेको छ। उहाँहरूका हातद्वारा आजको महाआरतीका दीपहरू हामीले बाल्नेछौँ भने उहाँको छोरा हुनुहुन्छ सानो बाबु शिवांश केसीको जन्मदिन आज परेको छ। जन्मदिनको धेरै धेरै शुभकामना सबैलाई। नमस्कार गर्दै कान्छा, ल सबैले ताली बजाएर आशीर्वाद दिनुहोला। आज सानो बाबुको जन्मदिन र आज उहाँका हातद्वारा भगवानको विशेष हामी आरतीको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। ल अब ढिला नगरिकन है, ल अब ओम अपवित्र पवित्रो वा सर्वावस्थानगतो विवाह यस्मरेत् पुण्डरीकाक्षं सभायाभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातो, ओम पुण्डरीकाक्ष पुनातो हो मंगल तिलककरणम। हरेः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। अब कर्ताले आफ्ना कुललाई, आफ्नो पितृलाई, आफ्नो इष्टदेवता, कुलदेवता, नाग नागिनी, आयर भएर सम्पूर्ण देवी देवताहरू सबैलाई स्मरण गर्ने है, सबैबाट आशिष लिने, आशीर्वाद लिने। ओम द्यौः, यो बिचमा नउभिदिनु होला कृपया हजुरहरू।
सबै बसौँ त, 1 घन्टासम्म आरती हुन्छ, खुट्टा दुख्छ, बसौँ बसौँ।
अलिक पछाडि हुनुहुन्छ भने उभिदिनु होला, बिचका उभिनु भयो भने पछाडि बस्नु होला छेलिन्छ। तसर्थ बिचमा
कुर्सी अझै पछाडि सारौँ त, यो कुर्सी अझै पछाडि पछाडि।
नउभिदिनु होला। ल हरि ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेदेषु शान्तिर्भवतु। श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सच्चिपुरन्दराभ्यां नमः। माता पितृजनकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो तीर्थेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। विश्वेशं माधवं धुन्निं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकामार्थ सिद्धयताय कामार्थ सिद्धयतों सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। बोलो विघ्नहर्ता गणेश भगवानको, आफ्ना आफ्ना पितृदेवताहरूको, आफ्ना आफ्ना कुलदेवताहरूको। अब त्यो फुल यता चढाइदिने हजुरले, कर्ताहरूले फुल चढाइदिने। हस्ते गन्धास्त पुष्पाणि द्रव्यम चादाय संकल्पम कुर्युः। अब विशेष संकल्प आज उहाँका सम्पूर्ण मनोकामनाहरू पूर्ण होस् भनेर हामीले भगवानसँग कामना प्रार्थना गर्दै संकल्पको कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। र अब ल हरि ओम। तिथे विष्णु तथा वारं नक्षत्रं विष्णुरेव च योगस्य करणं विष्णु सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ल कर्ताज्यूहरूले भन्ने हरि ओम विष्णु छोइराख्ने है। हरि ओम विष्णु, हरि ओम विष्णु। जे मनोकामना छन् हजुरले मनमा लिनुहोला है संकल्प गर्दा। श्रीमद् भगवत महापुराण पुरुषस्य विष्णोराज्ञयाः प्रवर्तमानस्य अद्य जगत सृष्टिकारिणो ब्रह्मणोऽग्नि द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलि प्रथमचरणे भूर्लोके जम्बूद्वीपे भारतदेशे भरतखण्डे आर्यावर्तिक देशान्तर्गतः नेपालदेशे पाशुपति क्षेत्रे गुहेश्वरी क्षेत्रान्तर्गतः पश्चिम दिग्भागे लमही नगरपालिकायां देउखुरी दाङ यः पुण्यभूमौः षष्ठि संवत्सराणां मध्ये सिद्धार्थ नाम संवत्सरे श्री सूर्ये उत्तरायणे मासोक्तमे मासे आषाढ मासे शुभे शुक्कृष्णपक्षे कृष्णपक्षायाम् अमावस्यायां शुभ पुण्यतिथौः भौमवासरान्वितायां शुभयोगे शुभनक्षत्रे शुभराशि स्थिते चन्द्रमसे अन्येषु ग्रहेषु शुभ शुभस्थान स्थितेषु सत्सु एवं ग्रह गुणगण विशेषेण विशिष्टायां वेलायां शुभ पुण्यतिथौ अद्येह गोत्रः धनञ्जय गोत्रोत्पन्नस्य श्याम केसी प्रसाद बर्मोहं सपत्नीकानां शीला नाम्नि देव्यां सपुत्री सुकुना नाम्नि देव्यां सपुत्र शिवांश प्रसाद भर्मोहं मम भन्ने, मम भन्नु होला कर्ताले, मम आत्मन श्रुतिस स्मृतिस वेदोक्त शास्त्रोक्त पुराणोक्त फल प्राप्त्यार्थम अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तं संरक्षणार्थं सूर्यादि नवग्रह शान्त्यार्थं मम परिवारे सुख शान्ति समृद्धि ऐश्वर्य वृद्ध्यार्थं आयु आरोग्यता वृद्ध्यार्थं मम शरीरे दुःख कष्ट भय रोग निवारणार्थं अद्य दिवसे भगवान साम्ब सदाशिव द्वारा आशीर्वाद प्राप्ति कामनार्थं त्रय ब्राह्मण द्वारा महाआरती वयं कारयिष्ये। ल हे भगवान, आज हजुरको चरण कमलमा आएर सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै परिवारमा दुःख कष्ट नपरोस् भनेर आज तपाईँको चरणमा आएर आज तीनजना ब्राह्मणका हातद्वारा हामीले हाम्रा नामद्वारा परिवारका नामद्वारा महाआरती गराउँदैछौँ। हे भगवान, हे शङ्कर भोलेनाथ, हजुरको सधैँ आशिष आशीर्वाद रहोस् भनेर मनमा हजुरले भावना राख्नुहोला है। ल हरि ओम जाग्रतो दूरमुदयति दैवन्त दुसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिव सङ्कल्पमस्तु सङ्कल्प सिद्धिरस्तु। हे भोलेनाथ, उहाँहरूले जुन सङ्कल्प लिनुभएको छ त्यो सङ्कल्प हजुरले स्वीकार दिनुहोला, पूर्ण होस्। त्यो लगेर यहाँ राखिदिने। ल ल सङ्कल्प सिद्धिरस्तु। प्रार्थनाम अब फुल लिएर प्रार्थना गरौँ है। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमवेतं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। बोलो गौरी शंकर भगवान को, उमा महेश्वर भगवान को, महाआरती को, आजका कर्ताज्यूहरूको आजको आनन्दको जय जय श्री राधे। त्यो फुल चढाइदिने अब कर्ताज्यूले। अब आरती गर्ने गुरुदेवलाई यसो तिलक लगाइदिने है, टीका लगाइदिनु पर्दछ। गुरुदेवहरू आइदिनुहोस् अगाडि। कर्ताज्यूले बाबुको हातबाट लाउनु होला, आज उनको जन्मदिवस छ। आउनु गुरुदेव अगाडि आइदिनु। ल ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। सत्याय सन्तु यजमानस्य कामाः। ल अब हामी महाआरतीकै कार्यक्रमलाई अगाडि लिएर बढिरहेका छौँ र अब कर्ताज्यूहरूलाई त्यहाँ बस्ने व्यवस्था मिलाइदिनु होला है। आदरणीय हाम्रो आयोजक दिदी, त हामी भन्छौँ बोलाउँछौँ हजुरलाई त्यहाँ राख्छौँ। अब यहाँ कर्ता राख्नलाई त्यहाँ तिनवटा कुर्सी तयारी अवस्थामा राखिदिनुहोस्। अब जाने यता अलिक उता, अलिक उता है, यता आरती आउँछ, अलिक अलिक थोरै यता, अझै एउटा कुर्सी उठाइदिनु न, अर्को पनि उता राखिदिनु। ल यता फर्केर आरतीको दर्शन होस् है। यता अर्को पनि एउटा कुर्सी उपलब्ध गराइदिउँ कर्तालाई कुर्सी प्रदान गरिदिउँ है हामी विशेष कर्ता। ल अब हामी आरतीमा ल जय होस्।
ल आउनुहोस् अब हामीहरू यो मन र वाणीलाई शुद्ध पार्नको लागि भगवानको नाम सङ्कीर्तन गाउँ।
अवश्य
सबैले तालीले सेवा गर्दै गर्दै जानुहोला। हरि ओम। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो,
सबैले गाउँ है। गोविन्द बोलो बोलो,
सबैले सँगसँगै गाउँ है।
गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
गोविन्द बोलो, गोविन्द बोलो बोलो गोपाल बोलो, गोविन्द बोलो बोलो गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, राधे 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 कृष्ण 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 कृष्ण।
गोविन्द बोलो बोलो गोपाल बोलो, राधा रमण हरि गोविन्द
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
गोविन्द बोलो हरे गोपाल बोलो, गोविन्द बोलो हरे गोपाल बोलो, गोविन्द बोलो बोलो गोपाल बोलो, गोविन्द बोलो बोलो गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरे गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो बोलो गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरे गोपाल बोलो।
हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, राम राम हरे हरे, कृष्ण कृष्ण हरे।
हरे हरे अच्युतजी, यो यतापट्टिको पर्दा निकालिदिनु पर्ला जस्तो छ, यता भक्तजनहरू यतापट्टि हुनुहुन्छ।
हस्।
ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। हरि ओम। हरि ओम। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। आपदामपहर्तारं दातारं सर्वसम्पदः लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। गङ्गातरङ्गरमणीय जटाकलापं गौरी निरन्तर विभूषित वाम भागम नारायण प्रियमनङ्ग मदापहारं वारणशिपुरपते भज विश्वनाथम्। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानुशशिभूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रह शान्ति करा भवन्तु। दीपदेव नमस्तुभ्यं आरोग्यं सुखदायकं शत्रुबुद्धिविनाशाय दीपदेवो नमोऽस्तु ते। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्य शवहरणं नमामि शङ्कर भजामि भोले हर हर शङ्कर शिव शरणं। हर हर शङ्कर तव शरणम्। ॐ श्री सरस्वती स्तोत्रम्। रविरुद्रपितामह विष्णुनुतां हरिचन्दन कुमकुम पङ्कयुक्तं रविरुद्रपितामह विष्णुनुतां हरिचन्दन कुमकुम पङ्कयुक्तं मुनिवृन्द गजेन्द्र समानयुक्तं तव नौमि सरस्वती पादयुगं। रविरुद्रपितामह विष्णुनुतां हरिचन्दन कुमकुम पङ्कयुक्तं। शशिशुद्धसुधाहेम धामयुक्तं शरदाम्बरबिम्ब समानाकर। शशिशुद्धसुधाहेमधामयुक्तं शरदाम्बरबिम्ब समानाकर। बहुरत्नमनोहर कान्तियुक्तां तव नौमि सरस्वती पादयुगं। कनकाब्जविभूषितभूतिभवां भवभाव विभाषित भिन्नपदा। कनकाब्जविभूषितभूतिभवां भवभाव विभाषित भिन्नपदां प्रभुचित समाहित साधपदां तव नौमि सरस्वती पादयुगं।
भवसागरमा जन भीतिनुतं प्रतिपादित शान्तते कारमिदं भवसागरमा जन भीतिनुतं प्रतिपादित शान्तते कारमिदं विमलदिक्शुद्ध विशुद्ध पदं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुमकुम पङ्कयुक्तं हरिचन्दन कुमकुम पङ्कयुक्तं हरिचन्दन कुमकुम पङ्कयुक्तम्। अब आउनुहोस् हामीहरू दीप ज्योतिद्वारा भोलेनाथको यो दिव्य आरतीमा सरिक रहौँ। हरि ओम। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलाश निवास च गणछन् सहचरे शिव गणछन् सहचरे। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल शोभित प्रभुका दुई करमा बाबा प्रभुका दुई करमा। भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा। ॐ हर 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 महादेव। ती नयनका थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गम छन गिरिजा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला बाबा शिरमा चन्द्रकला। कल कल वक्षिण हरदम कल कल वक्षिण हरदम गङ्गा पुण्य जला। ॐ हर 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 महादेव।
ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, बाबा भोलेकै कीर्तनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुकै महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुको निशिदिन ध्यान गरे, शिव निशिदिन ध्यान गरे। परमानन्द मगन भए, परमानन्द मगन भए, जान्छन् पार तरे। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारे, बाबा सज्जन हितकारे। जय जय शाम्ब सदा शिव, जय जय शाम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भु, जय गिरिजाधीश शिव, जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। अब आउनुहोस् हामीहरू भोलेनाथको अति प्रिय यो श्री शिव ताण्डव स्तोत्रम। यहाँहरूले तालीले सेवा गर्नुहोला, नाचेर पनि साथ दिन सक्नुहुनेछ। जय हो।